जनता नै जहिले पनि जाग्नुपर्ने किन, जनताले नै ध्यान आकर्षण गराउनु पर्ने किन, सरकारको किन पहिले ध्यान आकर्षण हुँदैन?
वास्तविक
कसरी भन्नुहुन्छ तपाईँले आवाजै उठाएको छैन भनेर चाहिँ कसरी भन्नु?
तपाईँ चाहिँ खालि भ्रष्टाचार भन्ने होइन, जुन कुनै राष्ट्रिय मुद्दाहरूलाई तपाईँले चाहिँ नेपाली
आजसम्म नेपालका लागि नेपालीले के चाहिँ गरेन? प्रत्येक ठाउँमा गएर नेपालका लागि नेपालीले प्रत्येक नागरिकले सजग बनाएको छ। हामी नागरिकले मात्रै आवाज उठाउने भए सरकार के को लागि त? यो सरकारै छैन भनेर भन्नु पर्यो नि त।
आज बिहान मात्रै ज्ञानेन्द्र शाही लिपुलेख पुग्छु भनेर आज बिहान मात्रै गएको छ। आज नेपालको सीमा चाहिँ नि त्यसरी मिचिँदै गर्दाखेरि नेपालको लागि नेपाली अभियानका प्रमुख अभियन्ताहरूले माइती घरमा बसेर चाहिँ आवाज उठाउने होइन। ज्ञानेन्द्र शाही आज किन एक्लो छ? ज्ञानेन्द्र शाही आज किन एक्लो गयो? ज्ञानेन्द्र शाहीलाई फसाउन खोजे अब कुन चाहिँ नि माइकालालको आँट छ ज्ञानेन्द्र शाहीलाई फसाउने? कुन चाहिँ नि माइकालाल?
कसले तपाईँ
आजसम्म नेपालको लागि नेपाली अभियानले 2 रुपियाँ पनि खर्च गरेर ज्ञानेन्द्र शाहीको सुरक्षा दिन सकेका छैन। स्वार्थ थियो उनीहरूमा।
के स्वार्थ थियो?
ज्ञानेन्द्र शाहीलाई पिटाउने, ज्ञानेन्द्र शाहीलाई जहाँ पनि लगेर चाहिँ एउटा चाहिँ के अरे असुरक्षित के अरे बनाइदिने, चिप्ला कुरा गरिदिने, तपाईँ मास्क लगाएर हिँड्नुहोस्, तपाईँ के अरे त्यो सुरक्षित भनेपछि
तर अहिलेको समयमा तपाईँलाई हिजै थाहा थिएछ त उनीहरूको स्वार्थ, आजसम्म किन उनीसँग टाँसिएर लसपसिएर हिँड्नुभयो तपाईँहरू?
त्यो मै हिजै थाहा थियो होइन। यो चाहिँ नि यो कुरा जब
हामी उनीहरूसँग टाँसिएर हिँडेकै होइन नि, हामी त उनीहरूले उठाएको विचार राम्रो लाग्यो देश र जनताको लागि।
उनीहरूले होइन, ज्ञानेन्द्र शाहीले विचार, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू अझ प्रयोग गर्नुभएको छ क्या, मजासँग प्रयोग गर्नुभएको छ उहाँले होइन।
ज्ञानेन्द्र
ज्ञानेन्द्र शाही पनि प्रयोग भइरहेको छ, नेपालको लागि नेपाली अभियानमै प्रयोग भइरहेको छ। यो कुरो प्रष्ट भयो हुन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज दुईजना विशेष अतिथिहरू उपस्थित भएको छ। यति बेला हामी जति बेला नेपालका लागि एक महिने भारतले नाकाबन्दी लागेको छ, त्योभन्दा ठुलो आपत्ति आइलागेको छ र हामीलाई हाम्रो एक मुठी माटोमाथि कुनै पनि छिमेकीले धावा बोल्छ भने त्योभन्दा ठुलो हामीलाई चोट केही पनि हुनेवाला छैन। त्यस्तै गरी नेपालको कालापानी, लिपुलेख र त्यसै लिम्पियामाथि भारतले जुन रूपमा हस्तक्षेप गरेको छ, यो बारेमा 3 करोड नेपालीले यति बेला आवाज बुलन्द गरिरहेको छ। यसैसँग आधारित रहेर म तपाईँहरू माझ दुईजना विशेष अतिथि जो पवित्र लामा हुनुहुन्छ, नेपालका लागि नेपाली सञ्चार विभाग प्रमुख हुनुहुन्छ, त्यसै गरी चाहिँ विनयजङ बस्नेत, उहाँ पनि नेपालका लागि नेपालीका चाहिँ समर्थक हुनुहुन्छ, त्यस्तै गरी सामाजिक अभियन्ता हुनुहुन्छ, व्यवहारिक लासलाई व्यवस्थापन गरिराख्नु भएको छ। उहाँ दुईजनासँग म विशेष कुराकानी गर्दैछु, दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
हस् नमस्ते
हस् नमस्ते।
जसरी भारतले नेपालको जुन राष्ट्रियता र राष्ट्रिय स्वतन्त्रतामाथि, अखण्डतामाथि धावा बोलिरहेको छ, यसलाई कसरी लिनु भएको छ तपाईँले, तपाईँको नेपालको लागि नेपाली अभियानले?
पवित्र मिस।
लिइरहेछ हामीले हिजो माइतीघर मण्डलामा 4 बजे यही विरुद्धमा पनि कार्यक्रम राखेका थियौँ होइन। ज्ञानेन्द्र शाही लगायत नेपालका लागि नेपाली अभियान र सम्पूर्ण नागरिकले आफ्नो ठाउँबाट यो विषयमा आवाजहरू उठाइराखेको छ, किनकि यो नेपालको सीमा मिचिएको छ, यो निकै ठुलो घात भएको छ नेपाललाई होइन। र हामीले त आफ्नो ठाउँबाट प्रत्येक नागरिकले त आवाज उठाइरहेछ होइन। यसमा सबभन्दा ठुलो सरकारी निकायले उठाउनुपर्छ, उनीहरू अझैसम्म पनि चुप र मौन छन् होइन। र हामी त उहाँहरू सम्म पुग्नुपर्छ भन्ने हो, हामीले उठाइरहेछौँ हाम्रो आफ्नो आफ्नो तर्फबाट चाहिँ।
हजुर विनयजी, यसलाई कसरी लिनु भएको छ? जुन सरकारले चाल्नुपर्ने कदमहरू चालिएको छैन भनेर चाहिँ जनताहरू असन्तुष्ट छन् नि, तपाईँ के भन्नुहुन्छ?
हो होइन, साँच्चै कि जनता असन्तुष्ट त हुने कुरा भइहाल्यो, किनकि पहिलोपटक आवाज जनताहरूले फेसबुक अथवा सामाजिक सञ्जालबाट उठाइरहँदाखेरि आम नागरिकले यसमा सरकारको ध्यान नपुग्नु अथवा उसले हेलचेक्र्याइँ गर्नु र हिजो बेलुका मात्रै एउटा परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति आएको छ होइन। जनता नै जहिले पनि जाग्नुपर्ने किन, जनताले नै ध्यान आकर्षण गराउनु पर्ने किन, सरकारको किन पहिले ध्यान आकर्षण हुँदैन भन्ने खालको कुराहरू हो, किनकि सीमा मिचिया कुरा छ। र हिजै बेलुका कतिपय चाहिँ नि राजनीतिक दलका विभिन्न खालका राजनीतिक दलका मान्छेहरूको चाहिँ नि कुराकानी र अन्तर्क्रियाहरू पनि सुन्यो होइन। र कतिपय भनौँ न वरिष्ठ विशिष्ट व्यक्तिहरूको चाहिँ कुरा सुन्दाखेरि चाहिँ नि 1950को सन्धि, 1990, 1900 यो त्योमा यस्तो थियो, त्यो भएर अहिले आएर चाहिँ भर्खर थाहा पाएको हो भन्ने खालका कुराहरू गर्दैछन् होइन। त्यो कुरामा चाहिँ नि म जस्ता अरू धेरै व्यक्तिहरू र मेरो चाहिँ अलिकति चित्त दुखाइ हो होइन। नेपालमा बसेर म नेपाली हुँ भनेर नेपाली भाषा बोलेर नेपाली नागरिकता लिएर आज लिपुलेख र नेपालको भूमि भारतले नयाँ नक्सा बनाएर आफ्नो कब्जामा राखिसक्दाखेरि पनि हामी नेपालीहरू जागेर अब हातमा जे जे छ त्यही त्यही लिएर चाहिँ उत्रिनुपर्ने बेलामा यो 1950मा भएकोदेखि नै आएको कुराहरू हो। अहिले आएर चाहिँ मात्रै भनौँ न चाहिँ के अरे सुनिँदैन र देखिन आएको र भारतले लिएको भन्ने खालका कुराहरू त्यस्ता खालका व्यक्तिहरूले गरिरहेका छन्, त्यो चाहिँ ठिक होइन।
जसरी विनयजी तपाईँहरूले सरकारको आलोचना गर्नु भएको छ, त्यसरी तपाईँहरूले चाहिँ माइती घरमा गएर दुई चारजना कराउँदैमा मात्र तपाईँको नेपालको सिमाना फिर्ता हुने होइन कि तपाईँहरू चाहिँ लिपु लेखमा गएर चाहिँ नारा उठाउनुहोस्, आवाज उठाउनुहोस् भनेर जनताले बुलन्द गरिराख्नु भएको छ नि, तपाईँले सरकारलाई मात्रै आलोचना गर्ने तपाईँहरूले?
हो, अवश्य पनि, अवश्य पनि, अवश्य पनि सरकारको आलोचनाको कुरो भएन यहाँनिर, साँच्चीकै राम्रो कुरा उठाउनु भयो। र कतिपय राजनीतिक दलहरूले र राजनीतिक दलका सङ्गठनहरूले अथवा म आफैले पनि अथवा हामी आफैले पनि अथवा हामी जस्ता अरू कुनै सङ्गठन अथवा कुनै दलहरूले यो मुद्दा कुन बेला यो मुद्दा आउला अथवा यस्ता खालका मुद्दा आउलान् र आवाज उठाएर जनतालाई फेरि पनि उल्लु बनाउन पाइन्छ अथवा फेरि पनि चाहिँ के अरे जनताको ध्यान आकर्षण गरेर आफू माथि आउन पाइन्छ अथवा आफ्नो कुराहरू जनतासम्म हामीले गऱ्यौँ है, हामीले ल्यायौँ है, हामीले बोल्यौँ है भन्न पाइन्छ भन्ने दाउ हेरेर बसिरहेका त्यस्ता खालका राजनीतिक दलका व्यक्तिहरूलाई चाहिँ नि यसले फाइदा गरेको छ। यहीँ बसेर माइती घरबाट यता चाहिँ कहाँबाट प्रदर्शनी मार्गबाट कता कताबाट ठाउँ ठाउँबाट चाहिँ नि हातमा चाहिँ नि के अरे त्यो राँको जुलुस लिएर चाहिँ भनौँ न त्यो त्यति मात्रै कराएर पुग्दैन। यसलाई राजनीतिक मुद्दा नबनाऊ, नेपाल हो। किनकि मलाई मेरो बाउले त्यो के अरे चाहिँ के अरे त्यो लिपुलेक र त्यो चाहिँ नि हाम्रो नेपालको भूमि हो भनेर भने हुन्। मेरो मास्टरले पनि त्यही पढाएको हो, हामीले इतिहासमा पढेको पनि त्यही हो र वास्तविकता पनि त्यही हो। नेपालको एउटा भूमि इन्डियाले आज हडप्दाखेरि आफ्नो नक्सामा पार्दाखेरि हामी सडकमा मात्रै कराउँछौँ र हामीले चाहिँ यसै गरी चाहिँ नि भनौँ न
तर विनयजी, जस्तो कि तपाईँको नेपालका लागि नेपाली अभियान तपाईँले नारा नै राख्नु भएको छ, तर राष्ट्रियताको सवालमा नेपालको लागि नेपालीले अलिकति पनि चाहिँ आवाज उठाएको छैन भन्ने खालको जनताको गुनासो नि, के हो वास्तविक?
कसरी भन्नुहुन्छ तपाईँले आवाजै उठाएको छैन भनेर चाहिँ कसरी भन्नु?
तपाईँ चाहिँ खालि भ्रष्टाचार भन्ने होइन, जुन कुनै राष्ट्रिय मुद्दाहरूलाई तपाईँले चाहिँ नेपाली
आजसम्म नेपालको लागि नेपालीले के चाहिँ गरेन? प्रत्येक ठाउँमा गएर नेपालको लागि नेपालीले प्रत्येक नागरिकले सजग बनाएको छ, सचेत बनाएको छ। अनि तपाईँले चाहिँ कसरी
भ्रष्टाचारको बारेमा कुराकानी गर्नुहुन्छ, तर यो मुद्दाको बारेमा मुद्दा चलेको एक हप्ता भइसकेको छ, तर आजको दिनमा तपाईँ कहाँ पुग्नु भएको छ?
यही मुद्दाको विषयमा पनि त बोलिरहेको छ त नेपालको लागि नेपाली अभियानले।
तपाईँ लिपुलेक पुग्नु भएको छ?
हामी पुगिरहेछौँ, हामी मात्रै पुग्नुपर्छ भन्ने होइन त, नेपालको प्रत्येक नागरिक पुग्नुपर्छ।
कहिले पुग्नुभयो तपाईँ लिपुलेक?
सरकार नपुग्ने विशेष रूपमा ध्यान आकर्षण त सरकारले गर्नुपर्छ। यहाँ हामी नागरिकले मात्रै आवाज उठाउने भए सरकार के को लागि त? यो सरकारै छैन भनेर भन्नु पर्यो नि त। आज हामीले सरकारलाई घचघचाइरहेका छौँ, यो काम त सरकारले गर्नुपर्छ र हामी पनि
तर तपाईँ भित्रै किचोलोहरू छ अरे, तपाईँलाई जुन सञ्चार विभाग प्रमुखबाट हटाइँदैछ अरे भन्ने खालको जानकारीहरू आएका छन् बजारमा। आजको दिनमा तपाईँले सताछुलो पारिदिनुहोस्, यो के सत्यता हो?
हटाएको होला, त्यो मलाई थाहा भएन। म त्यो पदको कुरा पनि होइन, पदको लोभ पनि होइन, होइन। त्यो अब भित्रभित्रै किचलो जसले देशलाई माया गर्दैन, जो चाहिँ स्वार्थी भावनाले नेपालका लागि नेपाली अभियानभित्र छिरेका छन्, तिनीहरू बिच किचलो भएको, हामी बिच भएको छैन। किनकि हामी जन्मिसकेपछि यो देशलाई र यो माटोलाई माया गरेका हौँ र यो देश बचाउन लागि परेका हौँ हामी।
जस्तो कि विनयजी, आजको दिनमा तपाईँले बताइदिनुहोस्, नेपालका लागि नेपाली अभियान तपाईँ दुईजनाले छोड्दै हुनुहुन्छ या तपाईँलाई हटाइएको सत्य तथा छातीमा हात राखेर बताइदिनुहोस् आज।
होइन एउटा कुरा प्रश्न मैले पहिलादेखि नै पार्दै आएको के हो भनेदेखि म नेपालको लागि नेपाली अभियानमा न पहिला थिएँ कुनै एउटा साधारण सदस्य अथवा कुनै पद अथवा कुनै केहीमा न पहिला थिएँ, न अहिले छु र न म भोलि रहन्छु। मेरो आफ्नै एउटा
भनेपछि तपाईँ हुनुहुन्न नेपालको लागि नेपाली अभियानमा हुनुहुन्न, तर नेपालको
पहिला पनि थिइनँ म
उहाँ समर्थक
लागि नेपाली
जहाँ
हुनुहुन्छ।
अभियानले चलाएको त्यो आन्दोलनहरूमा जुन कार्यक्रमहरूमा
जहाँ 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 हो
यहाँ सुन्नु,
तपाईँ किन अगाडि पुग्नुभयो, किन झन्डा बोकेर कराउनु भयो त?
जहाँ ज्ञानेन्द्र शाहीको विचारलाई जहिले पनि समर्थन गर्ने व्यक्ति म। ज्ञानेन्द्र शाही आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै मेरो हामी त्यो आत्मीयता त्यो एउटा पारिवारिक वातावरणमा हुर्किएका हामी दुईजना भएर अहिले पनि ज्ञानेन्द्र शाही मैसँग छ, हामीसँगै बस्छौँ। किनकि उसलाई प्रत्येक पल असुरक्षा हुँदाखेरि नेपालको लागि नेपाली अभियानले उसलाई सुरक्षा दिन आजसम्म सकेका छैन र भोलि पनि दिन सक्दैन। यो कुरामा चाहिँ तपाईँ अथवा जनताहरू ढुक्क भएर बस्नुहोस्, होइन। र अर्को कुरा नेपालको लागि ज्ञानेन्द्र शाहीलाई कसरी छोड्ने?
भनेपछि नेपालको लागि नेपाली अभियान तपाईँले छोडे पनि ज्ञानेन्द्र शाहीलाई छोड्नुहुने छैन।
ज्ञानेन्द्र शाहीको विचारलाई छोड्न सकिन्छ? ज्ञानेन्द्र शाहीले नै गर्दाखेरि आज नेपालको लागि नेपाली अभियान, ज्ञानेन्द्र शाहीकै विचारले गर्दाखेरि आज नेपालको लागि नेपाली
हामी व्यक्तिको पछाडि लागेका होइनौँ नि त।
यदि त्यसो भने तपाईँको संस्थाभित्रको किचलो के हो यो पनि ल्याइदिनुहोस् आज।
अभियान संस्थाको त्यही त
के कुरामा तपाईँको असन्तुष्टि छ?
अघि न पवित्र मिसले भनेकै कुरामा म जान चाहेँ। लिपुलेक र नेपालको भूमि आज कब्जा गरिरही गर्दाखेरि आज नेपालको लागि नेपाली अभियानले किन माइती घरबाट मात्रै आवाज उठाउँछ त भन्ने खालका कुरामा चाहिँ नि मैले के भन्न चाहेँ भनेदेखि नेपालको लागि नेपाली अभियानको एउटा समर्थक र ज्ञानेन्द्र शाहीको विचारको समर्थक भएको हिसाबले पनि मैले के भन्नुपर्छ भनेदेखि अघि नै उहाँले पनि भन्नुभयो के अरे त्यहाँभित्र स्वार्थी भावनाले छिरेका व्यक्तिहरूले यो भनौँ न यो अभियानलाई कहिले पनि अगाडि बढ्न दिइरहेका छैनन् होला कि जस्तो लागिरहेछ भन्ने खालको चाहिँ विचार उहाँले गर्नुभयो। र त्यही हो, मैले भनिनँ अघि न, मैले त्यही नेपालको लागि नेपाली अभियानका प्रमुख अभियन्ताहरूलाई भन्न खोजेको, बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारीहरू जस्ता व्यक्तिहरूलाई भन्न खोजेको, अथवा उहाँको वरिपरि धुप बालेर हिँड्ने धेरै छन्। आज ज्ञानेन्द्र शाही म लिपुलेक पुग्छु, आज बिहान मात्रै ज्ञानेन्द्र शाही लिपुलेक पुग्छु भनेर आज बिहान मात्रै गएको छ।
तर हिजो सरकारले जे आरोप लागेको थियो नि,
ऊ सुर्खेत हुँदै त्यता पुग्दै को लागि चाहिँ उसले चाहिँ भनौँ न म त्यहाँ पुगेर चाहिँ अब चाहिँ हाम्रो आवाज लिनु पर्यो, किनकि त्यहाँ नेपाली जान
र अहिलेको समयमा तपाईँले खोलिदिनुहोस् ज्ञानेन्द्र शाही सुर्खेत किन गएको, यो सत्य तपाईँ कतिको सत्य?
ज्ञानेन्द्र शाही सुर्खेतमा, त्यही सुर्खेतमा पटक पटक उसलाई सुर्खेतमा आक्रमण भयो, जब उसले पहिलो आक्रमण सुर्खेतमा उसको खुट्टा भाँचेर पठाइयो, त्यसको अहिले पनि राज्यले ऊमाथि एउटा भनौँ न के अरे चाहिँ नि त्यहाँ हातपात अथवा चाहिँ नि अभद्र व्यवहारको आरोप उसलाई लगाएको छ र त्यो बेलामा पनि प्रहरी कस्टडीमा बसेकै थियो अस्पतालमा हुँदाहुँदै। त्यसको मुद्दा अहिले पनि छ र मुद्दाको तारिक खेप्न गएको हो र त्यहाँ हुँदै लिपुलेखको लागि आवाज उठाउँछु भनेर ज्ञानेन्द्र शाही एक्लो किन हिँड्नुपर्ने?
भनेपछि किन पठाउनु भयो तपाईँले?
नेपालको लागि नेपाली अभियानले आज त्यसका
तपाईँहरू हुनुहुन्थेन, तपाईँको अभियानमा यत्रो हजारौँ मान्छे थियो नि त।
यसका प्रमुख अभियन्ता यो यसका प्रमुख अभियन्ताहरूले लिनुपर्छ।
भोलि ज्ञानेन्द्र शाहीले के भन्नु, कसले जिम्मेवारी लिन्छ?
भइसक्यो त,
यसका प्रमुख अभियन्ता बालकृष्ण न्यौपाने र विशेष गरी सुरेन्द्र भण्डारीलाई भनिरहेको छु मैले। आज सञ्चार विभाग प्रमुख यहीँ अगाडि हुनुहुन्छ, म समर्थक। आज मैले यहाँबाट भन्नुपर्छ र भोलिका दिनमा पनि म यो आवाज अझ पनि उठाउँछु। आज नेपालको सीमा चाहिँ नि त्यसरी मिचिँदै गर्दाखेरि नेपालको लागि नेपाली अभियानका प्रमुख अभियन्ताहरूले माइती घरमा बसेर चाहिँ आवाज उठाउने होइन। ज्ञानेन्द्र शाही आज किन एक्लो छ? ज्ञानेन्द्र शाही आज किन एक्लो गयो? आज ज्ञानेन्द्र शाहीलाई पटक पटक मार्न खोजाएर, पटक पटक चाहिँ नि आक्रमणमा पारेर आज यो नेपालको लागि नेपाली अभियानका प्रमुख अभियन्ता बनाउँदा भन्छु म त, प्रमुख अभियन्ता बनाउँदाहरूले यो कुरो, यो आवाज मैले आज मात्रै होइन, ज्ञानेन्द्र शाही सुर्खेतमा
तर हिजोको दिनमा जुन सरकारले भनेको थियो, जुन तपाईँको शुभचिन्तकहरूले, जुन राजनैतिक विश्लेषकहरूले भनेको थियो नेपालका लागि नेपाली कतैबाट सञ्चालित छ, यो भ्रष्ट कतै विभिन्न खालको आरोपहरू लागेको थियो, यो सत्य आज प्रमाणित भयो नि यो टेबलमा। के हो सत्यता?
होइन।
तपाईँलाई थाहा थिएछ त?
यसमा तपाईँले यो प्रमाणित भएको चाहिँ नि भन्ने कुरा चाहिँ मैले बुझिनँ तपाईँको होइन।
हुनसक्छ अब त्यो, अब
तर तपाईँले भन्नुभयो त आज, तपाईँले सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण न्यौपाने आरोप लाउनु भयो नि,
आरोप होइन, त्यो त जिम्मेवारी लिनुपर्छ भने टुडी खेलमा कराएर, माइतीघर मण्डलमा कराएर भूमि मिचिसकेको छ होइन। नेपालको लागि नेपाली अभियान नामै कति राम्रो छ होइन, नाम कसले राखेर जानुभएको थियो त्यो नाम राख्ने व्यक्तिलाई एकदम सलाम हो नेपालको लागि नेपाली अभियान। तर अभियान अनुसारको काम गर्न सकेका छैन। म समर्थक भएर भनेको, म नेपालको लागि नेपाली अभियानको कुनै पनि केही पनि छैन, मेरो आफ्नै अभियान छ। मैले 77 जिल्लामा आश्रमहरू खोल्नु छ।
भनेपछि आजको दिनमा ज्ञानेन्द्र शाही फसेकै हुनु यो के अरे ज्ञान
ज्ञानेन्द्र शाहीलाई फसाउन खोजी अब कुन चाहिँ नि माइकालालको आँट छ ज्ञानेन्द्र शाहीलाई फसाउने? कुन चाहिँ नि माइकालाल?
कसले तपाईँ
आजसम्म नेपालको लागि नेपाली अभियानले 2 रुपियाँ पनि खर्च गरेर ज्ञानेन्द्र शाहीको सुरक्षा दिन सकेका छैन। म त्यही प्रमुख अभियन्तालाई भन्दैछु, ज्ञानेन्द्र शाहीलाई मैले दिएको छु, म जस्ता अरू धेरै युवाले दिएका छन् र देश विदेशमा रहनुभएका धेरै शुभचिन्तकहरू छन् ज्ञानेन्द्र शाहीका होइन।
भनेपछि कसले दिएको छ अहिलेसम्म ज्ञानेन्द्र शाहीलाई सुरक्षा? वीरेन्द्रले दिया हो? यो सत्यता हो?
उहाँहरूले आज हौसला दिनुभएको छ, हौसलासम्म दिनुभएको छ, हौसलासम्म दिनुभएको छ,
तर अघि तपाईँले आरोप लाउनु भयो नि बालकृष्ण न्यौपानेले,
उहाँहरूले दिन सक्नु भएन,
सुरेन्द्र भण्डारीले बालकृष्ण न्यौपानेले झडपमा पारेर ज्ञानेन्द्र शाहीलाई मार्न खोज्यो भन्नुभएको छ नि तपाईँले।
तर हौसलासम्म दिन सकेनन्, हौसलासम्म दिन सकेनन् तिनीहरूले। हौसला ज्ञानेन्द्र शाही तँलाई के पनि हुँदैन, हामी छौँ सम्म पनि भन्न सकेका छैनन्। आजसम्म ज्ञानेन्द्र शाही असुरक्षित छ। अस्ति मात्रै उसले भने होइन, म असुरक्षित छु, मैले के गर्ने, मेरो अभियानभित्रका साथीहरू सुद्धा मलाई अब के अरे चाहिँ
अब के हुन्छ, जुन तपाईँको संस्थालाई, तपाईँको नारालाई जनताले धेरै साथ दिएको थिए, धेरै आशावादी थिए, तर तपाईँहरू भित्र नै यति धेरै किचलो रहेछ, यति धेरै मनमुटाव रहेछ, अब कसरी बढ्छ नेपालको लागि नेपाली र जनताले कसरी विश्वास गर्ने तपाईँहरूलाई?
सञ्चार विभाग प्रमुख यहीँ हुनुहुन्छ, ज्ञानेन्द्र शाहीले लिड गर्नुपर्छ। ज्ञानेन्द्र शाहीको अभियान हो होइन। आज आएर कोही मान्छेले आएर चाहिँ म संस्थापक, म अध्यक्ष, म संयोजक भनेर चाहिँ पदको लालसामा त्यो नेपालको लागि नेपाली अभियानलाई यहाँ भनौँ न जनताको माझमा चाहिँ बदनाम गराउन पाउँदैन। यो प्रमुख अभियन्ताहरूलाई मेरो सुझाव समर्थकको हिसाबले होइन। र सञ्चार विभाग प्रमुख यही हुनुहुन्छ होइन। चित्त दुखाइका, चित्त नबुझेका कुराहरू धेरै हुन सक्छन्, तर जहिले पनि प्रश्न उत्तर ज्ञानेन्द्र शाहीको, किनकि ज्ञानेन्द्र शाही एउटा नेपालको लागि नेपाली अभियानको ब्रान्ड हो, ब्रान्ड होइन। किनकि नेपालको लागि नेपाली अभियान भनेर धेरै कम मान्छेले चिन्छन्, तर ज्ञानेन्द्र शाही भनेपछि धेरै व्यक्तिहरू, लाखौँ करोडौँ मान्छेहरूले ज्ञानेन्द्र शाही भनेर एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता हो, युवा अभियन्ता भनेर चिन्छन्। तर ज्ञानेन्द्र शाहीको सुरक्षा आज त्यही नेपालको लागि नेपाली अभियानका प्रमुख अभियन्ता भनिएका व्यक्तिहरूले सुद्धा राम्रोसँग सुरक्षा दिन सकिरहेका छैनन्।
किन सकेनन् त? खुलाइदिनुहोस् आज दिनमा
स्वार्थ थियो उनीहरूमा।
के स्वार्थ थियो?
ज्ञानेन्द्र शाहीलाई पिटाउने, ज्ञानेन्द्र शाहीलाई जहाँ पनि लगेर चाहिँ एउटा चाहिँ के अरे असुरक्षित के अरे बनाइदिने, चिप्ला कुरा गरिदिने, तपाईँ मास्क लगाएर हिँड्नुहोस्, तपाईँ के अरे त्यो सुरक्षित भनेपछि
तर अहिलेको समयमा तपाईँलाई हिजै थाहा थिएछ त उनीहरूको स्वार्थ, आजसम्म किन उनीसँग टाँसिएर लसपसिएर हिँड्नुभयो तपाईँहरू?
त्यो म हिजै थाहा थियो होइन। यो चाहिँ नि यो कुरा जब उनीहरूले
हामी उनीहरूसँग टाँसिएर हिँडेकै होइन नि, हामी त उनीहरूले उठाएको विचार राम्रो लाग्यो देश र जनताको लागि, ज्ञानेन्द्र शाहीको विचार राम्रो लाग्यो र हामी लाग्यौँ होइन।
होइन ज्ञानेन्द्र शाहीले विचार, उनीहरूले होइन,
र अरू अब नेपालको लागि नेपाली अभियानभित्र त अरू धेरैजना हुनुहुन्छ नि, अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ होइन। अब उहाँहरूको मनमा के स्वार्थ हुन्छ, कस्तो हुन्छ, अब त्यो त सबै हामीले बुझ्न सक्दैनौँ नि त, सबैको विचार
र बबिताजी तपाईँ भनिदिनुहोस्, आजको दिनदेखि अहिलेको समयमा भनिदिनुहोस् कि तपाईँ नेपालको लागि नेपाली अभियान छोड्दै हुनुहुन्छ या तपाईँलाई हटाइयो, के हो सत्यता वास्तविक?
अब हटाउने नहटाउने भन्ने कुरै हुँदैन कि। अब यो नेपालको लागि नेपाली भनेको चाहिँ के पार्टी हो र? त्यहाँ जाने बित्तिकै अब केही मनमुटाव भयो भने चाहिँ यो हट्ने यो नहट्ने, यो नेपालको लागि नेपाली भनेको त 3 करोड नेपाली नै अट्न सक्ने ठाउँ हो कि।
नागरिकको अभियान हो यो, जो पनि तपाईँ आउन सक्नुहुन्छ भोलि,
यो नागरिकको अब जो पनि तपाईँ पनि आउन सक्नुहुन्छ, अरू धेरै पत्रकारज्यूहरू हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्न सक्नुहुन्छ, समर्थन गर्न सक्नुहुन्छ र मैले पनि गरिरहेको छु।
गर्नु पनि भएको छ।
होइन। आज आएर हजुर
तर यसरी जसरी तपाईँले देशको सीमा मिचिराख्दाखेरि तपाईँले लिनुपर्ने त्यो लिनुभएको छ, तपाईँले त्यो स्वीकारिसक्नु भएको छ। अबको दिनमा यसलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँको संस्था नि तपाईँले?
अब यो अबको दिनमा सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपाने जस्ता चाहिँ नि भनौँ न एउटा चाहिँ नि अब म त के भन्छु भनेदेखि एउटा स्वार्थ बोकेका व्यक्तिहरूको पछाडि लाग्यो भनेदेखि यो अभियानमा उहाँहरूले चाहिँ नि यही के अरे माइती घरमा आउने नेपालको लागि नेपाली अभियानले बोल्यो र बोल बोल भनिदिने त्यो हाम्रो बिचरा अर्जुन भाइ होइन, अनि अब हाम्रो के अरे त्यो शङ्कर तिवारी जस्ता व्यक्तिहरू, हाम्रो त्यो पवित्र लामा जस्ता, ज्ञानन्द साई जस्ता व्यक्तिहरू अझ प्रयोग गर्नुभएको छ क्या, मजासँग प्रयोग गर्नुभएको छ उहाँले होइन। ज्ञानन्द साई पनि प्रयोग भइरहेको छ, नेपालको लागि नेपाली अभियानमै प्रयोग भइरहेको छ, यो कुरो प्रष्ट भएको हुन्छ। तर ज्ञानन्द साईको एउटा अभियान उसले आजसम्म नेपालको लागि नेपाली अभियानलाई यहाँसम्म पुर्याएको, उहाँ जस्तो हातको खालका चाहिँ भनौँ न मुख्य अभियन्ता भनिएका व्यक्तिहरूले राम्रोसँग सुरक्षा दिन सक्दैनन् र यसै गरी माइती घरमा सडकमा मात्रै आवाज निकाल्छन् भनेदेखि चाहिँ नि यो चाहिँ नि भनौँ न यो हाम्रा चाहिँ सीमा मात्रै होइनन्, भोलि अनेक थरीका चाहिँ वितण्डाहरू हुन सक्छन्। यसमा नेपालको लागि नेपाली अभियानले आफ्नो अभियानलाई कहाँबाट सकिन्छ
यो देशलाई बचाउनै सकिँदैन।
भनेपछि आजको दिनमा हामी यो भन्न सक्छौँ ज्ञानेन्द्र साई लगायत विनयजङ बस्नेत चाहिँ लगायतलाई नेपालको लागि नेपालीले पैसामा किनेको हो। के हो सत्यता?
होइन? नेपालको लागि नेपाली अभियानमा वास्तवमा पैसा त्यस्तो छैन
सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेले किनेको रहेछ नि त यहाँनिर। यो
होइन, किनेका होइन, किन्न खोज्या हो, प्रयोग गर्न खोज्या हो होइन।
कति पैसा दिएको थियो तपाईँलाई? कति पैसा दिएको थियो? कति पैसा लिनुभएको छ तपाईँले आज?
ए बाबा, नेपालको लागि नेपाली अभियानमा मैले भने नि तपाईँलाई, मैले जब देखेँ ज्ञानेन्द्र साई बिचरा 2000 रुपियाँ खर्च गर्नको लागि पनि यहाँबाट चाहिँ भनौँ यिनीहरू नै गए दाङ अथवा चाहिँ भनौँ जाँदाखेरि होटलमा बसेर मासु भात खानलाई अथवा चाहिँ एउटा दाल चिया खानलाई पनि
तर मैले हिजो यही प्रश्न तपाईँलाई गर्दाखेरि मैले 1 रुपियाँ पैसा लिएको छैन भनेर भन्नुभएको थियो,
छैन, कसैले पनि ल्याएको छैन त।
छैन त,
तर
त्यही त
कसैले पनि ल्याएको छैन पैसा।
किन्ने प्रस्ताव त आएको रहेछ नि आजको दिनमा तपाईँलाई।
कसरी आयो प्रस्ताव?
कसले भन्यो प्रस्ताव आयो भनेर?
किन्न खोजिएको भनेर तपाईँले स्वीकार गर्नुभएको छ नि अहिले।
ए बाबा, किन्न खोजेको पैसा मात्रै ठुलो कुरो हो, पैसाले मात्रै किनिन्छ, पैसाले मात्रै किनिने हो, विचारले किनिदिन्छन् मान्छे यहाँ, मिठा चिप्ला कुराले किनिदिन्छन् यहाँ, काला कोट लगाएर किनिदिन्छन् यहाँ, यहाँ आँखा
पैसा
त तपाईँहरूलाई चाहिँ कसरी किन्न खोजिएको थियो त?
चस्मा होइन। एउटा ज्ञानेन्द्र साईलाई अगाडि सारेर, ज्ञानेन्द्र साईलाई अगाडि सारेर उसलाई पटक पटक चाहिँ नि पिटाइ खानिदिने र पिटाइ खाएपछि हामी ज्ञानेन्द्र साई एउटा विचार हो, ज्ञानेन्द्र साई हाम्रो परिवार हो, ज्ञानेन्द्र साई हाम्रो दाजुभाइ हो र ज्ञानेन्द्र साई एउटा राम्रो विचार भएको अभियन्ता हो भनेर चाहिँ नि ज्ञानेन्द्र साईलाई माया गर्ने र समर्थन गर्ने व्यक्तिहरूलाई ज्ञानेन्द्र साईप्रति ए ज्ञानेन्द्र साईले पिट्नु हुँदैन, ज्ञानेन्द्र साईले गर्नु, त्यसरी पनि किने हो त।
सफा सुलभ पारिदिनुहोस् अहिले नै। र अहिलेको समयमा विनयजी तपाईँले बताइदिनुहोस्, अब ज्ञानेन्द्र साई, विनयजङ बस्नेत र पवित्र लामाको सम्बन्ध चाहिँ के छ, यो पनि सफासुलो पारिदिनुहोस्।
र यो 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 राजनीति गर्नु हुँदैन क्या। नेपालको लागि नेपाली अभियानभित्र भएका राजनीति, म ज्ञानेन्द्र साई म एउटा हामी दाजुभाइ हौँ होइन, विगत धेरै लामो समयदेखि हाम्रो चाहिँ एउटा आत्मीयता, एउटा दाजुभाइ, एउटा पारिवारिक सम्बन्ध हो होइन। र पवित्र लामा हाम्रो एक्सन फर सोसल चेन्ज, हाम्रो जुन एउटा व्यवहारिक लास व्यवस्थापन मा चाहिँ नि हामी विगत स्थापना कालभन्दा नि एक वर्ष अगाडिदेखि हामी सँगै काम गर्दै आएको थियौँ। त्योभन्दा नि अर्को सम्बन्ध भनेको म 19 वर्ष भयो रेडियोमा काम गर्न थालेँ र पवित्र लामा आज 8 देखि 10 9 वर्ष भएछ। उनी पनि एउटा रेडियोमा काम गर्ने सञ्चारकर्मी र उसले चाहिँ नि रेडियोमा काम गर्दाखेरि पनि सामाजिक विचारधाराको चाहिँ कार्यक्रम गरिरहेको र मैले पनि यो जाँडक्सी लागु औषध दुर्व्यसन विरुद्धका कार्यक्रमहरू गर्दै जाँदाखेरि हाम्रो चाहिँ एउटा विचार पनि मिल्यो र एउटा लास व्यवस्थापनमा जहिले पनि कहिले पनि एउटा निडर भएर चाहिँ जहिले पनि अगाडि बढ्ने, लासलाई समातिरहने र भनौँ न एउटा लासलाई दागबत्ती बाहेक उसले सबै चिजहरू भनौँ न होइन, त्यो लाससँग कहिले पनि घिन नमान्ने र अस्पतालमा भएका व्यवहारिक बेसाराहरूलाई पनि कुर्न बस्ने त्यो तरिकाको भएर चाहिँ एउटा हामी संस्थागत रूपमा एउटै विचार छ भनेदेखि एउटा सामाजिक भावनाले हामी अगाडि बढौँ भनेर चाहिँ हाम्रो ल बिचमा चाहिँ आइसकेपछि ज्ञान साई सँग त मेरो भनौँ न पहिल्यैदेखि, अहिलेदेखि मात्रै होइन, धेरै पहिलादेखि नै
र त्यसपछि अब तपाईँ लगायत तिनजना र नेपालको लागि नेपाली अभियानको सम्बन्ध चाहिँ के त? अब पैसाको सम्बन्ध, विचारधाराको सम्बन्ध या राजनैतिक सम्बन्ध?
होइन होइन नेपालको पछिल्लो समय पैसाकै कुरा उठाइरहनु भएको छ तपाईँले, तर ज्ञानेन्द्र साईको सुरक्षाको लागि ज्ञानेन्द्र साई घाइते भयो, ज्ञानेन्द्र साईले अस्पतालमा दिनु पऱ्यो, ज्ञानेन्द्र साईका त्यहाँ बहस गर्दाखेरि चाहिँ त्यहाँ वकिलको खर्च लाग्यो भनेर ज्ञानेन्द्र साईको नाउँमा धेरै पैसा उठाइएका छन्। वास्तविक कुरो गर्दा मैले त्यो बन्द हुनुपर्छ होइन। त्यो कि चाहिँ ज्ञानेन्द्र साईलाई पनि थाहा हुनु पऱ्यो, मेरो नाममा आज यति पैसा उठाएका छन्, म घाइते भएँ र मेरो सुरक्षाको लागि आज यति यति ठाउँबाट चाहिँ यति यति आएको छन् है भनेर।
तपाईँलाई त थाहा रहेछ नि, जस्तो कि तपाईँलाई ज्ञानेन्द्र साईको राइट ह्यान्ड भनेर चिनिन्छ, पवित्राजीलाई लेफ्ट ह्यान्ड भनेर चिन्नुहुन्छ होइन?
होइन, म एउटा शुभचिन्तक
तपाईँहरूले चाहिँ यहाँ यस्तो हुँदैछ भनेर खबरदारी गर्न सक्नुपर्छ नि, किन सक्नु भएन?
गरिरहेछ त।
हामीले गरिरहेको छौँ,
विनयजङ बस्नेत सरले त बोलिरहनु भएको छ त, प्रत्येक इन्टरभ्यूमा बोलिरहेछ त।
मैले पहिल्यैदेखि नै बोलिरहेको
भनेपछि भोलिको दिनमा नेपालका लागि नेपाली अभियानसँग अब यो तिनजना हस्तीहरू रहने छैनन्, रहन्छन्।
रहन्छन्।
कसरी रहन्छन् त?
ओ सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने जस्ता प्रमुख अभियन्ताहरूको पहिला विचार साफ हुनु पऱ्यो, उहाँ स्पष्ट हुनु पऱ्यो, उहाँ स्पष्ट भएर अगाडि आउनु पऱ्यो।
स्पष्ट हुनु पर्यो।
जनताले झुकाउनु पाइँदैन। 46 सालदेखि यही दलका नेताहरूले जनतालाई झुक्क्याउँदै आए, अब फेरि आएर नेपालको लागि नेपाली अभियानका ती प्रमुख अभियन्ताहरू आजसम्म तिनीहरूलाई खोल ओढेको छ। कोही राजावादी भन्छन्, कोही के भन्छन्, कोही एमाले भन्छन्, कोही माओवादी भन्छन् होइन।
फेरि स्पष्ट रूपमा राजावादी होइन भनेर पनि
भनेपछि उनीहरू स्पष्ट के हो
भनेपछि तिनजना
भन्नुभएको छैन के।
त्यो स्पष्ट भएर आउनुहोस्।
रहन्छन्, दुईजना आउट हुने सम्भावना छ।
आउट किन हुने?
आउट हुने भन्ने कुरै होइन, किनकि हामीले जसरी सकिन्छ देशको र देश र
पवित्र लामा आउट हुन्न, ज्ञानेन्द्र शाही त्यो अभियान ह्यान्डल गरेर हिँड्छ, सिद्धियो।
मैले भने त तपाईँहरू तीनजना रहन्छन्, बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारी आउट हुने
जनताको लागि गर्ने हो क्या। र हामीले चित्त नबुझेको कुरा चाहिँ के हो भने अनुपजी,
होइन, स्पष्ट उनीहरू हुनुपर्छ।
सम्भावना छ। यदि स्पष्ट भएनन् भने नि,
यहाँ न कसैलाई छोड्न दिइन्छ, न कसैलाई आउट हुन दिइन्छ, न कसैलाई त्यहाँ चाहिँ साँडे बन्न दिइन्छ। यो ज्ञानेन्द्र शाहीको अभियान हो। ज्ञानेन्द्र शाहीको पटक पटक यही अभियानको लागि पिटाइ खान्छ। आज सुर्खेत पुग्यो,
जस्तो कि देशको सिमाना मिचिएको बारेमा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
आज ज्ञानेन्द्र शाही लिपुलेख पुग्दैछ, सुरेन्द्र भण्डारीहरू किन नपुगे? अस्ति ज्ञानेन्द्र शाहीको घर हेर्न आए, सँगै थियौँ हामी होइन। प्रमुख अभियन्ताले उसले बिहान चाहिँ आफ्नो दुःख गर्यो, ए ल्याउन यसो यसो भयो हिजो बेलुका भनेर भन्यो। भनिसकेपछि तुरुन्तै आएर चाहिँ दिउँसो मिडियामा आएर चाहिँ ज्ञानेन्द्र शाहीको घर घेरिएछ भनेर चाहिँ भन्न सक्ने प्रमुख अभियन्ताहरू आएर चाहिँ ज्ञानेन्द्र तपाईँलाई कहाँनिर के भएको भनेर चाहिँ एकपटक अब चाहिँ प्रहरीमा जाने कि अथवा हाम्रो सुरक्षा कसरी गर्ने भनेर भन्न सक्नु पर्ने थिएन। मिडियामा गएर ज्ञानेन्द्र शाहीको चाहिँ ज्ञानेन्द्र शाहीलाई घर घेर्न आइयो भनेर चाहिँ मिडियामा गएर भन्नुको कारण के? ज्ञानेन्द्र शाहीलाई असुरक्षित नै देखाइदिने, ज्ञानेन्द्र शाहीलाई यो दल अथवा कसैले चाहिँ यहाँ पिट्न आयो, मार्न आइसक्यो भनेर भनिदिने, पिटाइ खानिदिइरहने र यो अभियानलाई सबैतिरबाट नाम फैलाउने हुन्छ नि। राजनीति हामी बुझ्दैनौँ, बिनय बस्नेत राजनीति गर्दैन सत्य कुरा हो, तर राजनीति बुझ्दैन यो असत्य कुरा हो। त्यहाँभित्र बसेर राजनीति गर्नेहरूको छर्लङ्ग ऐना हेरेको छ मलाई।
तर तपाईँहरूलाई थाहा रहेछ जस्तो कि ज्ञानेन्द्र शाहीलाई सिध्याउन खोजिएको भन्ने तपाईँहरूकै संस्थाको मान्छेबाट स्वार्थ भएको छ, यहाँनिर षड्यन्त्र भएको छ भन्ने तपाईँलाई थाहा छ, तर किन एकै ठाउँमा बस्ने भनेर फेरि बोलिराख्नु भएको छ तपाईँहरू?
कसले सिध्याउने? होइन, एकै ठाउँमा किन बस्ने भनेपछि ज्ञानेन्द्र शाहीको विचार ठिक छ, भ्रष्टाचार विरुद्धको अभियान हो होइन, भ्रष्टाचार, व्यतिथि, अन्याय र अत्याचार विरुद्ध जनतालाई जागरुक गराउनुपर्छ भनेर ज्ञानेन्द्र शाही लागिरहेको व्यक्ति हो होइन। र अहिले नेपालको लागि नेपाली अभियान यहाँसम्म पुग्नुमा सबभन्दा प्रमुख दायित्व, भूमिका र सबभन्दा ठुलो चाहिँ एउटा then नै ज्ञानेन्द्र शाहीकै हो होइन। र ज्ञानेन्द्र शाहीलाई पनि त्यहाँभित्र अरू एउटा चाहिँ भनौँ न जहिले पनि असुरक्षित बनाइदिएर, जहिले पनि डर देखाइदिएर, ज्ञानेन्द्र शाही डराउने व्यक्ति होइन, ज्ञानेन्द्र शाही निडर व्यक्ति हो उहिलेदेखि नै, बच्चैदेखि नै। मैले चिनेको नै उसलाई त्यत्रो वर्ष भइसक्यो होइन। आज मैले 7 महिना अगाडि चिने हो र नेपालको लागि नेपाली अभियानमा आइसकेपछि कति व्यक्तिहरूले चाहिँ नेपालको लागि नेपाली अभियानका प्रमुख अभियन्ताहरूले चिन्नुभयो होला। ज्ञानेन्द्र शाहीको मन के हो, ज्ञानेन्द्र शाहीको विचार के हो, आँट के हो, एउटा हिम्मत के हो भन्ने कुरो मलाई थाहा छ। अभियानभित्रकाहरूलाई भन्दा मलाई अलिकति अलिक धेरै र के चाहिँ बढी अन्धो, एउटा अन्धो देशभक्त हो ज्ञानेन्द्र शाही, एउटा प्यारो देशभक्त हो पहिलेदेखि नै ऊ। र आज आएर चाहिँ त्यही उसको त्यो कमजोरीपनको फाइदा उठाएर, उसको अन्धो देशभक्तिको फाइदा उठाएर यो देश जनताको लागि जे पनि गर्छ, जे पनि बोल्छ गरोस्, अगाडि बढौँ भनेर त्यसैलाई अगाडि बढाउन लगाएर कानुन जानेका व्यक्तिहरूले आज त्यो निर्दोष र मन सफा भएको ज्ञानेन्द्र शाहीलाई पटक पटक प्रयोग गर्न खोजिरहँदाखेरि हामी बाहिर बसेर हेर्दैनौँ।
अब
म समर्थक हुँ, म हेर्दिनँ। उनी सञ्चार विभाग प्रमुख हुन्, उनी त झन् बोलेर त्यहाँभित्र एउटा विद्रोह गर्नुपर्छ र स्पष्ट पार्नुपर्छ सबैलाई। म उनलाई यहीँबाट आग्रह गर्न चाहन्छु पवित्र लामालाई, उनी सञ्चार विभाग प्रमुख होइन, गोदावरी घोषणापत्रबाट चाहिँ के अरे त्यो पहिलो सम्मेलन गोदावरीमा भएको थियो र गोदावरी सम्मेलनबाट पारित गरिरहेकी यिनी र त्यहाँभित्र गुटबन्दी बनाउन खोजिएको छ। गुटबन्दी बनाउन पाइन्न होइन त्यहाँभित्र।
अन्त्यमा बताइदिनुहोस् अब तपाईँहरू जस्तो कि तपाईँहरूको अभियान जनताको अभियान हो भने र राष्ट्रियताको सवालमा तपाईँहरूको आधिकारिक धारणा कहिले सार्वजनिक हुन्छ, कसरी सार्वजनिक हुन्छ, के सार्वजनिक हुन्छ?
होइन। अब एउटा राष्ट्रियताको बारेमा धारणा सार्वजनिक गर्नको लागि त यसमा भनौँ न नेपालको लागि नेपाली अभियानका म अझ पनि मान्छु उहाँहरूलाई होइन, प्रमुख अभियन्तादेखि लिएर चाहिँ भनौँ न हाम्रो के अरे त्यो ज्ञानेन्द्र शाही पनि सँगै बसेर एउटा राष्ट्रियताको धारणा के हो भन्ने खालको कुराहरू हुनु पऱ्यो। र लिपुलेख अहिले यही भएको छ होइन। यस्ता कुराहरू धेरै छन्, यहाँ पाना पल्टाएर ल्याउने हो भनेदेखि, खोतल्ने हो भनेदेखि प्रत्येक पल, प्रत्येक पाइला, प्रत्येक दिन यस्ता घटनाहरू भइरहेछन् होइन। भनेपछि यस्ता घटनाहरूलाई पनि राजनीतिक मुद्दा मात्रै बनाएर आफ्नो नेपालको लागि नेपाली अभियान अथवा कुनै माओवादी अथवा चाहिँ कुनै काङ्ग्रेस, कुनै दलले पनि यो हामीले यसमा मुद्दा उठायौँ भनेदेखि हामी हाइलाइटेड हुन्छौँ, हामी हिट हुन्छौँ र जनताको मासमा जान सक्छौँ भनेर राजनीतिक मुद्दा बनाउनु भएन क्या यसलाई होइन। हामीले थाहा पाएको चाहिँ नि भूमि त्यही नेपालको भूमि हो, हामीले पढाए पनि त्यही हो भनेपछि त्यो भूमि आज इन्डियाले लिइसक्यो। अब लिपुलेखमा जानुपर्छ कि यहाँ सरकारलाई दबाब दिनुपर्छ कि अथवा इन्डियाको एम्बेसीलाई गएर चाहिँ घेरेर यो एम्बेसीको तेरो नक्सामा नेपालको भूमि नेपाललाई नै फिर्ता गरेर अर्को नयाँ नक्सा फेरि पनि बना भनेर भन्नुपर्छ कि त्यो भन्नु पऱ्यो क्या। सडकमा आएर चाहिँ के अरे चाहिँ भनौँ न 5जना मान्छे उतारेर त्यो कराएर चाहिँ के पनि हुनेवाला छैन। म आज ज्ञानेन्द्र शाही गएको छ,
भनेपछि त्यसको लागि नेपालको लागि नेपाली तयारी छ, अवस्थामा छ।
ज्ञानेन्द्र शाही तयारी छ नेपालको लागि नेपाली अभियानभित्रका अरू बुवासाहरूको मलाई थाहा छैन। मलाई चाहिँ म समर्थक भएको हिसाबले नजिकबाट मैले देखिरहेको, निहालिरहेको व्यक्ति भएर होइन। अब तयारी छ छैन, अब प्रायः जसो मिटिङमा उहाँ हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ अब यो त उहाँको कुरा हो।
ल पवित्रजी, तपाईँ पनि बताइदिनुहोस् है, तपाईँलाई धेरै जनताले अपेक्षा गरेका छन् भोलि देशको नेतृत्वमा पुग्नुहुन्छ भनेर उहाँहरूले अपेक्षा गर्नुभएको छ, देश विकास गर्नुहुन्छ भनेर। जस्तो कि यो राष्ट्रियताको मुद्दालाई लिएर अन्त्यमा आम दर्शक श्रोताहरू जुन सीमा मिचिराख्दाखेरि यति बेला धरधरी रोएका छन् नेपाल आमा, नेपाल आमाले हामीलाई सरापिरहेको अवस्था छ। अन्त्यमा आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ र यो सीमा मिचिएको बारेमा छोटकरीमा बताइदिनुहोस्, त्यसपछि हामी बिदा हुनेछौँ।
म चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हामी जाग्ने बेला आएको छ होइन, हामी सबैजना उठ्नुपर्छ आफ्नो ठाउँबाट होइन। सबैजनाले बोलेर हुन्छ, कहाँ गएर हुन्छ, के गरेर हुन्छ, सबैजना एकजुट भएर चाहिँ हाम्रो यो नेपाललाई बचाउनु पर्ने बेला आएको छ। र विशेष त सरकारी निकायलाई नै अनुरोध गर्न चाहन्छु होइन, विशेष उहाँहरूलाई। र यो जुन नेपालको लागि नेपाली अभियान भित्रको कुराहरू चाहिँ म के भन्न चाहन्छु, मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ के हो भने होइन, हिजो ज्ञानेन्द्र शाहीलाई सुर्खेतमा खुट्टा भाँच्यो ज्ञानेन्द्र शाहीको, र त्यो लगातार त्यो बेलामा पनि नेपालको लागि नेपाली अभियानभित्रका अग्रज व्यक्तित्वहरूले केही पनि गर्न सकेन। र त्यसपछि पनि जुन चितवनमा खुल्लाम खुल्ला सडकमा ज्ञानेन्द्र शाहीमाथि खुकुरी प्रहार पनि भयो र भाला रोपियो होइन, अनेक गर्यो, मार्न खोज्यो ज्ञानेन्द्र शाहीलाई। यस्तो हुँदासम्म पनि हाम्रो नेपालको लागि नेपाली अभियानभित्रका अग्रज अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी र वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने उहाँहरूले सिरियसली नलिनु र गम्भीर रूपमा नलिनु चाहिँ यो एकदमै दुःखको कुरा पनि हो र मेरो चित्त नबुझेको कुरा पनि यही हो। किनकि हिजो सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई हामीले एउटा अभिभावकको रूपमा लिएका छौँ, हिजो सरकारले अभिभावकको रूपमा लिएका थियौँ, प्रधानमन्त्री हुन्छ नि त्यो व्यक्तिहरू लिएका थियौँ भने उहाँहरूबाट केही पनि हुन नसकेपछि हामी निराश भएर आज आएर जुन एउटा जनतामा आश पलाएको छ र त्यही आश चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले एउटा अभिभावकको रूपमा हामी सबैले लिएका थियौँ, मैले पनि लिएँ, सबै नेपाली नागरिकले होइन। र ज्ञानेन्द्र शाही जसरी हिजो सुरेन्द्र भण्डारी भन्नुभएको थियो कि नेपालको लागि नेपाली अभियान जुन भर्खर इस्टाब्लिस हुँदाखेरि चाहिँ र एउटा युवा देशले चाहेको एउटा युवा चाहिएको थियो हामीलाई, जुन भित्र चाहिँ नेपालका प्रत्येक नागरिकले आश गरोस् र जसले चाहिँ जसभित्र चाहिँ देश विकास गर्न सक्ने क्षमता होस्, र त्यही क्षमता मैले ज्ञानेन्द्र शाहीलाई देखेँ र ज्ञानेन्द्र शाहीलाई हामीले अगाडि बढाएँ भनेर भन्नुभएको कुरा म कहिले पनि बिर्सिन्न। त्यही कुराले पनि मलाई एकदमै मनमा छोयो कि ओहो, सुरेन्द्र भण्डारीले त साँच्चीकै देशको लागि सोचेको व्यक्ति रहेछ, देशलाई माया गर्ने व्यक्ति रहेछ, त्यसैले हामीले उहाँलाई अब अभिभावकको रूपमा लिनुपर्छ भनेर पनि भनेको थिएँ मैले होइन। र त्यो माया र जुन त्यतिखेर ज्ञानेन्द्र शाहीलाई गरेको माया, ज्ञानेन्द्र शाहीमाथि गरेको भरोसा उहाँले भनौँ न अहिले पछिल्लो समय देखिन्न कि, किनकि ज्ञानेन्द्र शाहीले अलिकति बेवास्ता गरेको जस्तो र आज ज्ञानेन्द्र शाहीले आक्रमण हुन लाग्यो भने र उहाँलाई कहिले पनि फोन गरेर यस्तो हुन लागेको छ, यसरी हिँड्न भन्ने कुराहरू पनि गर्नुहुन्न कि। यो कुराले एकदमै चित्त दुखाइ भनौँ न, एउटा अभिभावकले त जिम्मेवारी लिनुपर्छ नि, माया गर्नुपर्छ नि, जसले चाहिँ देशलाई बचाउनुपर्छ, अब यो प्रत्येक युवालाई अगाडि बढाउनुपर्छ उहाँले त। र मलाई पनि भनौँ न, म अब अभियानभित्र छु होइन, मलाई पनि कतिपय कुराहरू के हुन्छ कसो हुन्छ थाहा हुन्न कि यस्तो कुराहरू चाहिँ। अब ज्ञानेन्द्र शाहीको कतिपय बाहिर आदि पब्लिकले के बुझिरहेछ भने ज्ञानेन्द्र शाहीका समर्थकहरू भनौँ न, ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्नेहरूलाई चाहिँ नेपालको लागि नेपाली अभियानबाट हटाए भन्ने कुराहरू पनि बाहिर सुन्नमा आउँछ कि। त्यसैले म पनि ज्ञानेन्द्र शाहीको सपोर्टर हो, किनकि ज्ञानेन्द्र शाहीको विचारलाई समर्थन गरे हो होइन, र त्यही भएर पनि त्यस्तो गरे हो कि भन्ने आशंका निकै धेरै पलाएको छ। त्यसैले डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेप्रति मेरो गुनासो यही हो, जसले चाहिँ आज पछिल्लो समय आएर चाहिँ नेपालको लागि।